भएर हिमेश सरले भन्नुहुन्थ्यो, हिमेश सरको चाहिँ सपना पुरा भए जस्तो छ, किनभने म युट्युब गर्दिनँ, युट्युब गर्दिनँ भन्नुहुन्थ्यो, छोडी पनि सक्नु भएको थियो। अब त्यस्तै लाग्यो, हिमेश सरको सपना चाहिँ पुरा भए जस्तो छ। अब युट्युबमा सङ्घर्ष गरेको पनि 17-18 वर्षै भइसक्यो होला, तपाईँहरूले चिनेको पो 6-7 वर्ष भइसक्यो होइन। अनि अब अहिले युट्युब बन्द हुँदैछ भन्दाखेरि चाहिँ यति नराम्रो लाग्दो रहेछ नि, एउटा फ्यामिलीको मेम्बरै गुमाउन लागेँ क्या मैले, मेरो फ्यामिली मेम्बरै गुम्न लागेँ क्या हो जस्तो फिल हुँदो रहेछ क्या। अब धन्न कताबाट टिकटक चाहिँ छुटेछ होइन। म त साथीहरू चाइना भिसा लगाएर इन्डिया नेबरहुड कन्ट्री गएर पनि म भिडियो हाल्छु ल तपाईँहरूको लागि। त्यति भन्दै यो चाहिँ अब हिमेश सरले छोरीको फीको लागि भनेर पठाएको पैसा है। 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। नेपाल सरकारले के सोचेर यस्तो गर्यो हामीलाई थाहा भएन, तर म रिक्वेस्ट गर्छु नेपाल सरकारसँग, प्लिज हामीलाई बाँच्न देऊ है, हामीलाई कमाएर खान देऊ होइन। तपाईँहरूले बाहिरको करेन्सी आफ्नो देशमा आएको चाहिँ एकदमै राम्रो हो। तपाईँहरूलाई के लाग्छ होइन? किनभने हामीले त युट्युब कामदार हो नि त, हामी युट्युबमा काम गरेर हाम्रो देशमा नै भित्रेको छ नि त पैसाहरू होइन। त्यहाँबाट हामीले कति कुरामा हाम्रो बाइकको ट्याक्स तिरेको छौँ होइन, हामी घरमा बसेको हाम्रो घरको ट्याक्स तिरेको छौँ, बिजुलीको ट्याक्स तिरेको छौँ हामीले होइन। एक एक स्टेप बाहिर हिँड्दा हामीले ट्याक्स तिरेको छौँ, किनभने यहीँबाट कमाएर हामीले तिरेको हो यो ट्याक्सहरू होइन। अनि हाम्रो कन्ट्री अलिकति भए पनि यो हामीले कमाएको पैसाले त हो नि हाम्रो कन्ट्री पनि बन्ने भनेको होइन। त्यही भएर प्लिज जति सक्दो छिटो फिर्ता ल्याइदिनु होला नेपाल सरकार भनेर भन्न चाहन्छु। भनेर मैले टिकटक मोनिटाइज गरेँ, पैसा आउने माध्यम बनाएँ टिकटकलाई होइन, फेसबुक पछि। तर एटलिस्ट मैले चाहिँ राम्रै गरेछु जस्तो लाग्यो कि अहिले आएर। एटलिस्ट टिकटक त बच्यो नि त, एउटा माध्यम त बच्यो नि त। जस्तै म भनेको सोसल मिडियाभन्दा मलाई अरू केही पनि गर्न आउँदैन हेर्नु है। सोसल मिडिया म 14-15 वर्षको उमेरदेखि युट्युबमा डान्स गर्ने, नाच्ने होइन। म अहिले 34 इयर्स भइसकेँ, म युट्युबमा नाच्ने, सर्ट भिडियोहरू देख्न सक्नुहुन्छ मेरो युट्युबमा, बच्चा बेलाको टिनेज बेलाको डान्सहरू देख्न सक्नुहुन्छ। त्यो बेलादेखि सङ्घर्ष गरेको हो नि त मैले त युट्युबमा एउटा नामको लागि। तपाईँले चिनेको पो 6-7 वर्ष भयो होइन। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। यो भिडियो चाहिँ लास्ट भिडियो पनि हुन सक्छ होइन, किनभने आजदेखि तपाईँहरूले थाहा पाउनु भएकै छ, युट्युब, इन्स्टाग्राम, वाट्सएप लगायतका धेरै कुराहरू चाहिँ बन्द हुने भनेर न्युज आइसक्यो है। अब आजै बन्द हुने भनेर न्युज आइसक्यो। अब मनमा त कस्तो लागिरहेको छ, जुन ठाउँबाट म यो ठाउँमा पुगेँ त्यो युट्युब थियो, जुन ठाउँ भनेको ग्राउन्ड लेभलदेखि अहिले जहाँ पनि छु युट्युब थियो है। ग्राउन्ड लेभल भन्दा पनि एकदमै जेरो लेभलदेखि, जुन बेलामा मसँग 5 रुपियाँ हुन्थेन कलेज जानलाई, 5 रुपियाँ हुन्थ्यो, 2 रुपियाँ पुग्दैन थियो कलेज जानलाई होइन। त्यो बेलाको लाइक त्यो बेलादेखि मलाई युट्युबले चाहिँ यहाँ पुऱ्याएको हो होइन। अब युट्युबमा सङ्घर्ष गरेको पनि 17-18 वर्षै भइसक्यो होला, तपाईँहरूले चिनेको पो 6-7 वर्ष भइसक्यो होइन। अनि अब अहिले युट्युब बन्द हुँदैछ भन्दाखेरि चाहिँ यति नराम्रो लाग्दो रहेछ नि, एउटा फ्यामिलीको मेम्बरै गुमाउन लागेँ क्या मैले, मेरो फ्यामिली मेम्बरै गुम्न लागेँ क्या हो जस्तो फिल हुँदो रहेछ क्या। अब धन्न कताबाट टिकटक चाहिँ छुटेछ होइन, ब्ल्याक लिस्टमा टिकटक चाहिँ छुटेछ होइन। अब सबैजना टिकटकमा जोइन हुनु होला होइन, जति पनि हुनुहुन्छ युट्युबमा अगाडि केही गर्छु भनेर लाग्नेहरू चाहिँ तपाईँहरू चाहिँ टिकटकबाट पनि गर्न सक्नुहुन्छ हेर्नु है। भनिराख्नु भएको हुन्छ कति टिकटक एक्सपर्टहरूले चाहिँ टिकटकबाट नि इन्कम गर्न सक्नुहुन्छ, टिकटकबाट नि इन्कम गर्न सक्नुहुन्छ भनेर भनिराख्नु भएको हुन्छ। सो तपाईँहरू चाहिँ टिकटकमा जोइन हुनु होला। अहिले नयाँ केही गर्छु टिकटकमा भनेर लाग्नेहरू चाहिँ तपाईँले, ए युट्युबमा भनेर लाग्नेहरू चाहिँ टिकटकतिर पनि जोइन हुन सक्नुहुन्छ। अदरवाइज भिपिएन जिन्दाबाद भन्ने कुरा पनि आउँछ, किनभने हाम्रो त बिजनेस व्यापार भने पनि त कतिजना म सँगसँगै कतिजनाको त युट्युब पनि हो नि त, सोसल मिडिया मध्ये एउटा युट्युब पनि हो। जस्तो मेरो पनि हो क्या, एउटा बिजनेस भनेकै मेरो युट्युब हो है। युट्युब, अब फेसबुक पनि थियो मेरो त होइन, फेसबुक मोनिटाइज थियो, फेसबुक मोनिटाइजबाट पनि थोरै धेरै भिडियो हाले बापत कमाइ नै रहेको थिएँ। टिकटक हालसालै मोनिटाइज गरेको थिएँ, टिकटकबाट पनि आम्दानी आउन सुरु भइराखेको छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ जहिले पनि अप्सन चुज गर्थेँ क्या। कस्तो अप्सन भने कुनै पनि सोसल मिडिया चाहिँ एकदमै प्रचलनमा आयो भने चाहिँ त्यो खोलिहाल्ने क्या। किनभने म एउटै माध्यमलाई चाहिँ विश्वास गर्दिनँ थिएँ क्या। जस्तै टिकटक भन्दा, के अरे, युट्युब भन्दा पनि ला युट्युब ब्यान पो भइहाल्ने हो कि भोलि, नेपाल हो नेपाल, यहाँ जे पनि हुनसक्छ होइन। त्यही भएर युट्युब ब्यान पो भइहाल्ने हो कि भोलि भनेर मैले फेसबुक पेज 2-3 वर्षदेखि फेसबुक पेज खोलेँ होइन। अनि त्यसपछि फेसबुक पेज खोलेपछि फेसबुक पेज पनि गइहाल्ने हो कि भनेर मैले टिकटक मोनिटाइज गरेँ, पैसा आउने माध्यम बनाएँ टिकटकलाई होइन, फेसबुक पछि। तर एटलिस्ट मैले चाहिँ राम्रै गरेछु जस्तो लाग्यो कि अहिले आएर। एटलिस्ट टिकटक त बच्यो नि त, एउटा माध्यम त बच्यो नि त। जस्तै म भनेको सोसल मिडियाभन्दा मलाई अरू केही पनि गर्न आउँदैन हेर्नु है। सोसल मिडिया म 14-15 वर्षको उमेरदेखि युट्युबमा डान्स गर्ने, नाच्ने होइन। म अहिले 34 इयर्स भइसकेँ, म युट्युबमा नाच्ने, सर्ट भिडियोहरू देख्न सक्नुहुन्छ मेरो युट्युबमा, बच्चा बेलाको, टिनेज बेलाको डान्सहरू देख्न सक्नुहुन्छ। त्यो बेलादेखि सङ्घर्ष गरेको हो नि त मैले त युट्युबमा एउटा नामको लागि। तपाईँले चिनेको पो 6-7 वर्ष भयो होइन। त्यही भएर युट्युब र मेरो चाहिँ निकै पुरानो नाता थियो। त्यतिखेर कसैले युट्युब पनि के हो भनेर नेपालमा नफस्टाएको बेलामा मैले 2012मा मेरो अलरेडी युट्युब थियो, टाइम्स खबर नेपाल होइन। त्यसैले चाहिँ चलन चलित थिएन होला, लाइक दिनदिनै न्युज आउँथेन होला टाइम्स खबर नेपालमा। तर खोलेको त 2012मा हो नि त, म 11 क्लास टिनेज टाइममा होइन। सो त्यही भएर चाहिँ मलाई के लाग्छ भने म जस्तो मान्छे के जो चाहिँ सोसल मिडिया, सोसल मिडिया, सोसल मिडियामै के गर्छु भन्नेको सपना चाहिँ चकनाचुर भएको छ होइन। अघि मलाई कस्तो रुन पनि मन लाग्यो है। अनि अब यो भिडियो नै लास्ट हुन पनि सक्छ, के थाहा, केही समयलाई हो, फेरि आउँछ जस्तो पनि लाग्छ। किनभने कतिको रोजीरोटी हेर्नु, अहिले त सिङ्गर्सहरूदेखि लिएर होइन, फिल्म मेकर्सहरूको फिल्म फ्लप भइहाल्यो भने पनि कतिजनाको युट्युबबाट रेभिन्यू आएर कति पर्सेन्ट उनीहरूको घर चलेको छ क्या, हामी भ्लगर्सहरूको मात्रै होइन। त्यही भएर चाहिँ धिक्कार छ मेरो देशका माननीय ज्यूहरूलाई, यति भन्न चाहेँ होइन। कस्तो एटलिस्ट युट्युब चाहिँ छोडिदिनु पर्थ्यो जस्तो लाग्थ्यो क्या मलाई। टिकटक र युट्युब, अरू कुरा भनेको यस्तै हो, ट्विटर विटर इन्स्टाग्राम भनेको होइन, जुन युट्युब चाहिँ छोडिदिनु पर्छ जस्तो लाग्छ क्या। किनभने कतिको रोजीरोटी चलेको छ क्या, नेपाली कलाकारदेखि लिएर हामी जस्तो भ्लगर्सहरूदेखि लिएर कतिको रोजीरोटी चलेको छ नि त यहाँबाट होइन। सो के भन्नु, भन्ने शब्द छैन, तर त्यही हो, सबैजनालाई चाहिँ मैले अप्सन गरेको जस्तो, अप्सनमा राखेको जस्तो, जुन चाहिँ अलिक प्रचलित आयो नि, त्यो चाहिँ खोलिहाल्नुपर्छ जस्तो लाग्यो क्या मलाई। किनभने मेरो एउटा माध्यम, पैसा आउने माध्यम त रह्यो नि त, के रह्यो भन्दा टिकटक रह्यो नि त। किनभने मैले टिकटकबाट पनि पैसा कमाउन थालेको छु, धेरै भएको छैन, 1 महिना भएको छ है। यसको लागि चाहिँ योन्जन भाइलाई धेरै धेरै धन्यवाद। उहाँको भिडियोहरू देखेर मैले भाइलाई मेसेज गरेको थिएँ, अनि उहाँले चाहिँ मलाई जापानबाट मेरो आइडी खोलिदिनु भएको थियो भाइले होइन। एकदम भाइ जस्तै लाग्छ, सो मैले बाबु भनेर सम्बोधन गर्छु आजकल उमा के अरे म्यासेजहरूमा गर्दा पनि। त्यही भएर तपाईँहरू पनि एउटैमा निर्भर कहिल्यै पनि नहुनु होला। जस्तै मान्छे पनि, मान्छेले अप्सन राख्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा पनि यो भएन भने यो भनेर अप्सन राखेको हुन्छन् जस्तो लाग्छ क्या। अलिकति श्रीमती श्रीमान रिलेसन खटपट हुने बित्तिकै अप्सन राख्ने चलन त थियो, तर हामीले कमाइ खाने भाँडो पनि अप्सन चाहिँ राख्नुपर्ने रहेछ जस्तो लागेर आयो होइन। अब कतिको बिजनेस व्यापार चलिरहेको थियो, युट्युबबाटै चलिरहेको थियो होइन। अझै टिकटक बन्द गरिदिएको भए त कतिको बिजनेस व्यापारै चकनाचुर हुन्थ्यो सपना होइन, घरमा भोकमरी लाग्न सक्थ्यो होइन। जस्तै हाम्रो भोकमरी त नलाग्ला, किनभने हामी ऊ बेलादेखिको हो, 2-4 रुपियाँ सेभ गरेको छौँ होइन। तर मन चाहिँ खिन्न हुँदो रहेछ क्या, किनभने युट्युब भनेको चाहिँ मेरो लागि चाहिँ प्यारेन्ट्स जस्तो लाग्छ अथवा मेरो बच्चा जस्तो लाग्छ क्या। प्यारेन्ट्स भन्दा पनि मेरो एउटा बच्चा जस्तो लाग्छ, किनभने यसले मलाई चाहिँ 1 रुपियाँ नहुँदादेखि यहाँसम्म पुऱ्याएको हो नि त, जस्तो भए पनि होइन, करोडपति बनाएको हो नि त मलाई युट्युबले। त्यही भएर युट्युब जाँदा चाहिँ मनमा यति धेरै पीडा छ, अघि त रोएँ पनि होइन। अहिले चाहिँ अब मान्छेले, अहिले चाहिँ के लाग्यो भने होइन सम्हालिनुपर्छ, मेरो मात्रै हो र सबैको गएको हो जस्तो पनि फिल भयो क्या एकछिनमा।
मलाई मात्रै दुःख होइन, दुःख लागेको छैन नि त। कतिजनालाई यही फिल्डमा बच्चा बेलादेखि म लागेँ नि जस्तै टिनेज उमेरदेखि त्यसरी लाग्ने पनि यहाँ धेरै हुनुहुन्छ नि त। जस्तै मिडिया फिल्डमा लाग्ने मेरो श्रीमानै हुनुहुन्छ होइन। अब त्यही भएर अब यस्तै भन्दै, सलो मेरो पर्स ल्याउ त, यस्तो भन्दै अब यस्तै छ। हिमेश सरले चाहिँ अब छोरीको लागि, हिमेश सरले भन्नुहुन्थ्यो क्या जहिले नि म युट्युब छोड्छु, म युट्युब गर्दिनँ, युट्युब गर्दिनँ भन्नुहुन्थ्यो। अब हिमेश सरको पर्स ल्याउ न, पर्स कहाँ राखेको? ऊ यहाँ माथि राखेको छु सलु मैले पर्स। भन्नाले ऊ यहाँ बाहिर किचनको बाहिर हेर न, त्यो गिलास उठाउ न खुट्टा लागेपछि। ऊ यो किचनको बाहिर हेर त, त्यो ड्रोयरमा छ, ल्याउ त। अनि त्यही भएर हिमेश सरले भन्नुहुन्थ्यो, हिमेश सरको चाहिँ सपना पुरा भए जस्तो छ, किनभने म युट्युब गर्दिनँ, युट्युब गर्दिनँ भन्नुहुन्थ्यो, छोडी पनि सक्नु भएको थियो। अब त्यस्तै लाग्यो, हिमेश सरको सपना चाहिँ पुरा भए जस्तो छ। अब लास्ट भ्लग्स भनौँ कि के भनौँ होइन, भ्लग्स भनौँ कि के भनौँ, अब पैसा गनेर देखाऊँ न। यो पनि युट्युबले दिएको पैसा, thank you YouTube है। यति धेरै स्ट्रगल सिकाएकोमा युट्युबले नि मलाई धेरै स्ट्रगल सिकाएको छ है, हिमेश सर र मलाई नै जस्तो लाग्छ। मैले चाहिँ सिकेको छु ट्रान्सखबर नेपालमा काम गर्दा रातारात है, काठमाडौँदेखि हामी उहाँ दाङ पुग्थ्यौँ, 8 बजे हिँडेको, बिच बिचमा गुन्डाहरू, ए अजिङ्गर हो कि अरिङ्गाल के केले डस उ गर्ने, बाटोमा तेर्सिनेदेखि लिएर केटाहरूले रोक्नेदेखि लिएर कस्तो कस्तो हुन्थ्यो होइन। त्यही भएर नि यादगार पलहरू धेरै छ। यो लास्ट भिडियो नहोस्, फेरि रिकभरी होस्। लास्ट भिडियो त हुनेवालै छैन। भिपिएनदेखि चल्यो भने मजाले भिपिएन जिन्दाबाद, भिपिएनदेखि भिडियो हाल्ने हो म त। अब यस्तो भन्दैमा मैले कसैलाई केही भनेको होइन, म मेरो कामलाई निरन्तर दिन सक्छु। भिपिएन चलेन भने म त साथीहरू चाइना भिसा लगाएर इन्डिया नेबरहुड कन्ट्री गएर पनि म भिडियो हाल्छु ल तपाईँहरूको लागि। त्यति भन्दै यो चाहिँ अब हिमेश सरले छोरीको फीको लागि भनेर पठाएको पैसा है। अब छोरीको फी तिर्नु छ, पैसा पनि छैन, के गर्नु, यस्तै छ जिन्दगी है, गाह्रो छ मलाई। अब झन् युट्युबै बन्द गरिदियो, भात खाने त्यस्तो त होइन, फेरि मैले जोक्सले भनेको हो यो कुरा चाहिँ। सो यहाँ 22,000 रुपियाँ छ है, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 22,000 यो भयो है। अनि त्यसपछि अझ स्कुटर बनाउन दिएको छ, ओ my God, त्यहाँ पैसा तिर्नु छ, ओएमजी, उफ, गाह्रो छ। यति धेरै पैसा मेरो श्रीमानज्यूले पठाउनु भएको। श्रीमानज्यूको सपना पनि पुरा भयो आज। के सपना पुरा भने युट्युब चलाउँदिनँ म, युट्युब चलाउँदिनँ भन्नुहुन्थ्यो खालि। सायद अब बाहिर खुसुक्क जान लाग्नु भएको हो कि मलाई नभने मलाई थाहा भएन, तर सपना पुरा भयो हिमेश सरको होइन। अब यो thank you for this money। अब यस्तै छ यार जिन्दगी साथीहरू, के भनौँ, रुन न हाँस्नको जिन्दगी छ। छ्या, के भन्ने के नभन्ने है। छ्या। ओके, thank you guys. छ्या छ्या भन्दा भन्दै चाहिँ युट्युब हेज गन। कतिको सपना, कति सिङ्गर्स युट्युबबाटै प्लेब्याक सिङ्गर बन्छु, युट्युबबाटै स्ट्रगल गरेर अगाडि बढ्छु, युट्युबबाटै म चाहिँ एउटा सिङ्गर हो भनेर चिनिन्छु भन्ने सपना टुटेको छ। म भ्लगर्स हो भन्नेहरूको सपना टुटेको त छैन। मलाई के लाग्छ भने गर्न चाहनेले जुन देशमा जहाँ गएर पनि गर्न सकिन्छ, जस्तै नेबरहुड कन्ट्री चाइना, इन्डिया छँदैछन् होइन। सो यदि भन्दै धैर्यपूर्वक बस्नु होला, मनलाई शान्त गर्नु होला, लामो सास फेर्नु होला, नेबरहुड कन्ट्री छँदैछ अनि भनेर मन बुझाउनु होला, अनि प्लस भिपिएन पनि छँदैछ, हामी गर्न सक्छौँ भनेर चित्त बुझाउनु होला। तर निराश चाहिँ कोही पनि नहुनु होला भनेर भन्न चाहन्छु। अघि एकछिन त म त यति निराश भएँ, यस्तो भयो, तर अहिले म एकदम फाइन छु, चुप्प, लभ you. कसैले कसैको नराम्रो नसोचौँ, सबैले राम्रो सोचौँ, नेपाल सरकारको पनि नराम्रो नसोचौँ। अब नेपाल सरकारले के सोचेर यस्तो गर्यो हामीलाई थाहा भएन, तर म रिक्वेस्ट गर्छु नेपाल सरकारसँग, प्लिज हामीलाई बाँच्न देऊ है, हामीलाई कमाएर खान देऊ होइन। तपाईँहरूले बाहिरको करेन्सी आफ्नो देशमा आएको चाहिँ एकदमै राम्रो हो। तपाईँहरूलाई के लाग्छ होइन? किनभने हामीले त युट्युब कामदार हो नि त, हामी युट्युबमा काम गरेर हाम्रो देशमा नै भित्रेको छ नि त पैसाहरू होइन। त्यहाँबाट हामीले कति कुरामा हाम्रो बाइकको ट्याक्स तिरेको छौँ, होइन? हामी घरमा बसेको हाम्रो घरको ट्याक्स तिरेको छौँ, बिजुलीको ट्याक्स तिरेको छौँ हामीले, होइन? एक एक स्टेप बाहिर हिँड्दा हामीले ट्याक्स तिरेको छौँ, किनभने यहीँबाट कमाएर हामीले तिरेको हो यो ट्याक्सहरू, होइन? अनि हाम्रो कन्ट्री अलिकति भए पनि यो हामीले कमाएको पैसाले त हो नि हाम्रो कन्ट्री पनि बन्ने भनेको, होइन? त्यही भएर प्लिज जति सक्दो छिटो फिर्ता ल्याइदिनु होला नेपाल सरकार भनेर भन्न चाहन्छु। किनभने अरूको देशको पैसा हाम्रै देशमा भित्रिने हो, हाम्रै देश उँभो लाग्ने हो, हाम्रै देश डेभलपिङबाट डेभलप हुने हो गाइज भन्न चाहन्छु। So no worries, don't worry guys, एकदमै वरि नहुनु होला कोही पनि। म चाहिँ हौसला दिन आएको है, म चाहिँ वरि छैन, म त भ्लग्स बनाउँछु दिनदिनै। Thank you so much, चुप्पा, love you, bye bye.